नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। दशैंको समयमा मुगुमा एकै परिवारका चारजनाको विभत्स हत्या। 26 वर्षीय आमा सहित 3 सन्तान मृत फेला। हत्याराले 1 वर्षीय बालक धरी छाडेन। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता। समसामयिक राजनैतिक विषयमा छलफल। दशैंको टीका र जमरा लगाउने क्रम आज पनि जारी। टीका थाप्न थातथलो गएकाहरू फर्कने क्रमसँगै काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा चहलपहल बढ्यो। र विज्ञानले विस्थापन गर्न खोजे पनि घोडा अझै पनि गाउँघरका लागि सहयोगी माध्यम बन्दै। घोडाको पनि पशु बिमा गर्ने व्यवस्था गरिदिन व्यवसायीको माग। अब प्रदेश न्युज विस्तारमा। दशैंको समयमा मुगुमा एकै परिवारका चारजनाको विभत्स हत्या भएको छ। मुगु जिल्ला छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँमा एकै घरका चारजनाको सामूहिक हत्या भएको हो। हत्या हुनेमा 26 वर्षीय श्रीदेवी बोहरा, उनका दुई छोरा 11 वर्षीय मनोज बोहरा, 1 वर्षीय रहर बोहरा र 7 वर्षीय छोरी अप्सरा बोहरा रहेका छन्। शुक्रबार बिहान 11 बजे खबर पाउन साथ विस्तृत विवरण बुझ्न प्रहरी मुगु जिल्ला प्रहरी प्रमुख नायब उपरीक्षक वीरेन्द्र थापाको नेतृत्वमा प्रहरी घटनास्थल पुगेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार मृतक आमा श्रीदेवी बोहरा छोराछोरी सहित 7 गते बिहान दशैंको टीका थाप्न सोही ओडामा रहेको माइती गाउँ कोटिल्ला गएकी थिइन्। 8 गते बेलुका घर फर्केका उनीहरूको सोही राति हत्या भएको अनुमान गरिएको छ। मृतक श्रीदेवी बोहराका श्रीमान दीपक बोहरा हाल रोजगारीका लागि कतारमा रहेको आफन्तले बताए। हिजो बिहानैदेखि घर बाहिर ताला लगाएको देखेका छिमेकीहरूले आज पनि ताला लगाएको देखेपछि उनीहरूले श्रीदेवीको माइतीमा खबर गरेका थिए। माइतीका आफन्त आइपुगेपछि शुक्रबार बिहान 10 बजेतिर ढोकाको ताला फोडेर भित्र हेर्दा चारैजनाको हत्या भएको अवस्थामा शव फेला परेको थियो। चारैजनाको धारिलो हतियार प्रयोग गरी हत्या गरिएको प्रहरीले बताएको छ। कसले के उद्देश्यले हत्या गर्यो भन्ने अझै खुल्न सकेको छैन। सबै क्षेत्रबाट विस्तृत अनुसन्धान गरी हत्यारा पत्ता लगाई कानूनको कटघरामा उभ्याई छाड्ने प्रणव थापाले बताए। प्रहरीले गाउँभरिका प्रत्येक व्यक्ति र परिवारबारे जानकारी लिई अनुसन्धान गर्ने कार्य थालेको छ। यस्तै प्रहरीले अनुसन्धान कार्यका लागि कुकुरसम्म झिकाउने योजना बनाएको छ। घटनास्थल जिल्ला सदरमुकाम गमगढीबाट 3 घण्टा पैदल दक्षिण पूर्वमा रहेको छ। आश्विन शुक्ल चतुर्दशीका दिन आज पनि नवदुर्गा भवानीको प्रसाद स्वरूप मानिजनबाट टीका र जमरा थाप्ने क्रम जारी छ। घटस्थापनादेखि 9 दिनसम्म पूजा आराधना गरी विजया दशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मान्यजनबाट आशीर्वाद लिने क्रम भोलि कोजाग्रत पूर्णिमासम्म कायम रहनेछ। यो पटक तिथि जुधेकाले आज बिहान 7:17 देखि चतुर्दशी सुरु भएको हो। पूर्णिमा समेत भोलि दिउँसो 2:12 सम्म मात्र रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। भोलि खण्डग्रास चन्द्रग्रहण लाग्ने भएकाले पनि सो अघि नै टीका लगाउनु पर्ने विकास समितिको भनाइ छ। धर्मशास्त्रविद देवमणि भट्टराईले कोजाग्रत पूर्णिमाका दिन अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको बताउँदै अलिक बलिपूर्ति भोलि नै गर्नुपर्ने उल्लेख गरे। शास्त्रीय रूपमा अखिल बलिपूर्ति नभएसम्म नवदुर्गाको प्रसाद र आशीर्वाद थाप्न मिल्ने भए पनि लोक व्यवहारमा भने घरमा आएका नातेदारलाई कोजाग्रत पूर्णिमाकै दिनसम्म टीका लगाइदिने चलन छ। नेपालका केही जिल्लामा भने विजयादशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने गरिन्छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन थातथलो गएकाहरू फर्कने क्रम बढेसँगै काठमाडौँ उपत्यकामा पुनः चहलपहल बढ्न थालेको छ। आजदेखि सरकारी कार्यालयहरू खुलेपछि काठमाडौँ उपत्यकामा सवारी साधनसँगै मानिसको चहलपहल बढेको हो। यस क्रममा उपत्यकाका चारवटै नाका निकै व्यस्त देखिएका छन्। नेपालीको सबैभन्दा ठूलो चाड बडा दशैं मनाउन हरेक वर्ष लाखौं संख्यामा मानिसहरू संघीय राजधानी काठमाडौँ छाड्ने गर्छन्। आम सर्वसाधारणहरू बडा दशैं मनाउन काठमाडौँबाट गाउँ फर्किए।
सँगै महाअष्टमीदेखि लगभग सुनसान रहेको काठमाडौँ उपत्यकामा पुनः चहलपहल बढ्न थालेको हो। कोजाग्रत पूर्णिमाका दिनसम्म टीका लगाउने परम्परा रहेको कारण पनि टीका थाप्न ओहोर दोहोर गर्नेहरूको उपस्थिति सडकमा अझै उस्तै छ। टीकाको चौथो दिन आज पनि बिहानैदेखि टीका थाप्न आउजाउ गर्नेहरूको संख्या उच्च छ। आज दिउँसो सिंहदरबारमा भएको भेटवार्तामा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। भेटका लागि नेकपा एमालेका अध्यक्ष ओली प्रधानमन्त्री कार्यालय सिंहदरबार पुगेका थिए। दशैं, तिहार, छठ जस्ता चाडबाडलाई लक्षित गरेर आयोजना गर्ने भनिएको चियापान कार्यक्रम नेकपा एमाले एक दिन पछिलाई सारेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणका कारण कार्तिक 14 गते गर्ने भनिएको कार्यक्रम 15 गतेलाई सारिएको एमाले जनाएको छ। एमाले जारी गरेको सूचनामा चियापान कार्यक्रम कार्तिक 15 गते बुधबार ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा दिउँसो ठिक 12:15 बजे सुरु हुने उल्लेख छ। अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट आयोजना हुने भनिएको चियापानमा प्रधानमन्त्री, मन्त्री, सांसद, क्रियाशील राजनैतिक दलका प्रमुख, विभिन्न दलका नेता, राजदूत, सुरक्षा निकायका प्रमुख तथा अधिकारी लगायतलाई बोलाइएको एमाले जनाएको छ। दशैं, तिहार, नेपाल सम्बत, छठ, ईद, लोसार आदि पर्वका अवसरमा राजनैतिक दलहरूले वर्षेनी चियापान गर्दै आएका छन्। नेपाली कंग्रेसले भने भोलि कोजाग्रत पूर्णिमाको दिन चियापान कार्यक्रम राखेको छ। प्रधान सेनापति प्रभुराम शर्मा चीनको औपचारिक भ्रमणका लागि बेजिङ प्रस्थान गरेका छन्। चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा दशौं बेजिङ स्याङ्सन फोरममा सहभागी हुन प्रधान सेनापति शर्मा चीन गएको सैनिक मुख्यालयले जनाएको छ। यही कार्तिक 2 गते बसेको मन्त्रीपरिषद बैठकले प्रधान सेनापति शर्माको चीन भ्रमण स्वीकृत गरेको थियो। कार्तिक 12 गतेदेखि 14 गतेसम्म बेजिङमा सञ्चालन हुने दशौं बेजिङ स्याङ्सन फोरमको उद्घाटन समारोहमा शर्माले सहभागिता जनाउनेछन्। चीनमा रहँदा उनले ग्रेट वाल लगायत बेजिङ स्थित महत्वपूर्ण पर्यटकीय स्थलहरूको भ्रमण गर्नुका साथै शिष्टाचार भेटवार्ता गर्ने कार्यतालिका रहेको सैनिक मुख्यालयले जनाएको छ। बेजिङ जानु अघि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रक्षा सचिव किरणराज शर्मा तथा वलाध्यक्ष रथी सीताराम खड्काले विदाई गरेका छन्। प्रधान सेनापतिको अनुपस्थितिमा वलाध्यक्ष रथी सीताराम खड्काले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई गाली गर्नुको कुनै अर्थ नभएको बताएका छन्। अमेरिका जानुअघि हिजो साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनले यसको साटो बरु राम्रो गरेर देखाउन दलहरूलाई चुनौती दिए। 250 वर्षको इतिहास भएको तत्कालीन राजाले श्रीपेच र राजदण्ड हाँसी हाँसी जिम्मा लगाएर देशमै बसेको बताउँदै अध्यक्ष लिङ्गदेनले त्यसरी बसेका पूर्व राजाले देशको बिग्रितो अवस्थाप्रति चिन्ता व्यक्त गर्नु स्वाभाविक भएको तर्क गरे।
हामीले कुनै पनि प्रकारको अतिवादको निरन्तर रूपमा विपक्षमा आफूलाई उभ्याएका छौँ। यो 72 सालको संविधान जारी भइसकेपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका अगाडि यो संविधानको विरुद्ध विद्रोह गरेर जाने अथवा यही संविधानसँग सहकार्य गरेर शान्तिपूर्ण ढङ्गबाट आफ्नो मान्यताहरू स्थापित गर्ने, यो चोइसमध्ये हामीले शान्तिपूर्ण बाटोबाटै आफ्नो मान्यताहरू स्थापित गर्ने भनेर हामीले अहिंसात्मक बाटो अङ्गीकार गरेर अगाडि बढिराखेका छौँ। र हामीले अहिले पनि दुईटा बाटो, एउटा निर्वाचन, अर्को शान्तिपूर्ण जनदबाब सिर्जना गरेर आफ्नो मान्यताहरू स्थापना गर्ने, यो मध्ये कुन छिटो हुन्छ त्यसबाट गर्छौँ। तर हामी कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलापको विरोध गर्छौँ र त्यसको विपक्षमा छौँ। केवल दुर्गा प्रसाई मात्र होइन, जसलाई पनि कालो मोसो दल्ने, जुत्ताको माला लगाउने अथवा अमानवीय व्यवहार गर्ने, अभद्र व्यवहार गर्ने कुराको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ र त्यस्ता कुराहरू हाम्रा लागि सधैँ निन्दनीय हुन्छन्। त्यसलाई अन्यथा लिनु पर्ने, हामीले चाहिँ विरोध गरेको छैनौँ भन्ने कुरा होइन। हामी सैद्धान्तिक रूपमै, व्यावहारिक रूपमै त्यस प्रकारका क्रियाकलापको विपक्षमा छौँ। हामीले निरन्तर रूपमा नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्थाको अपरिहार्यताको कुरा उठाइआएका छौँ र त्यो आवश्यक छ भन्दै आएका छौँ।
र यो पछिल्लो दिनमा त्यो अझ प्रखर रूपमा देखिँदै गएको छ र अहिले जुन प्रकारको राज संस्थाप्रति जनताको आकर्षण बढ्दै गएको छ, हिन्दू राष्ट्रप्रति जनताको आकर्षण बढ्दै गएको छ, त्यसै गरेर सङ्घीयताप्रति जनताको वितृष्णा बढ्दै गएको छ, त्यसलाई अब संस्थागत स्वरूप दिने र त्यसलाई चाहिँ आकारमा परिणत गर्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीले ढिलाइ गर्दैन। अब यी चाडपर्वहरू सकिने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीले ठोस जनदबाबका कार्यक्रमहरू अगाडि सार्छ। हामीले कुनै पनि प्रकारको अतिवादको निरन्तर रूप।
यातायातको माध्यम मात्र नभई मानिसको असल साथी पनि हो घोडा। परापूर्व कालदेखि नै घोडाले कुनै न कुनै रूपमा मानिसको सेवा गर्दै आएको छ। युद्धमा मात्र नभई ढुवानीमा पनि घोडा मानिसको असल सहयोगी हो। तर विज्ञानको विकासपछि घोडाको उपादेयता यातायात र ढुवानी भन्दा पनि अश्वकला र खेल कौशलमा बढी देखिन थालेको छ। तर अझै पनि नेपालमा घोडामा आवत जावत गर्ने र सामान ओसार पसार गराउने काम टुटेको छैन। घोडा पालक किसान एवं व्यवसायी अन्य पशुको झैँ घोडाको पनि बिमा गरिदिने व्यवस्था भए अझै पनि सुख दुःखको साथी घोडा नै बन्ने विश्वासमा छन्।
मानिस र घोडाबीचको सम्बन्ध परापूर्व कालदेखि नै हो। सडक र सवारी साधनको विकास नभएको अवस्थामा मानिसहरू घोडाको माध्यमबाट नै दूरी तय गर्ने गर्थे। त्यतिखेर ढुवानीका लागि पनि प्रमुख माध्यम घोडा नै थिए। यही प्रयोजनका लागि अझै पनि नेपालका गाउँघरका किसानले घोडाको प्रयोग घटाएका छैनन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 बेलगनारका सोनुराज चौधरीले 2054 सालदेखि घोडाको सङ्गत गर्दै आएका छन्। यो उनको पुर्ख्यौली पेसा हो। सोनुराजका बाउबाजेले पनि घोडा लाद्ने काम गर्थे। आसपासका गाउँघरबाट चामल, मकै, मसुरो केही सस्तोमा किनेर ल्याउने र त्यसलाई घोडाबाट तुलसीपुर बजारमा पुर्याई बेचेर सोनुले आफ्नो घर खर्च चलाउँदै आएका छन्। घोडा खेपेरै परिवारको खर्च धान्ने मात्र नभई सोनुले अहिलेसम्म 35 कट्ठा जग्गा जोड्न सफल भएका छन्।
म त घोडाबाट नै उक्सेको मान्छे हुँ। पहिला हेर्नु, केही पनि थिएन हाम्रो जग्गा जमिन भन्ने कुरा। यही घोडा लादेर मैले जे होस् केही नभए 30-35 कट्ठा जग्गा किनेर आफ्नै अब जे होस् खानालाई ढुक्क भएर बस्या, जाने परिवारलाई पालियो भने छोराछोरी पढाइयो।
गल्ला अर्थात् चामल, मकै, मसुरो खोज्न घोडावालाहरू टाढा टाढा पुग्छन्। दैनिक 30 देखि 60 किलोमिटरसम्म यात्रा तय गर्छन्। सोनुको घर बेलगनारदेखि तुलसीपुर बजारको दूरी झन्डै 13 किलोमिटर छ। सोनु यही दूरी नियमित जसो छिचोल्दै आएका छन्। तुलसीपुर 11का नोखीराम बस्नेतले पनि विगत 50 वर्षदेखि घोडा पाल्दै र खेप्दै आएका छन्। आधुनिक सवारी साधन र मेसिनको प्रयोग बढेपछि अब घोडा व्यवसाय सङ्कटमा पर्ने खतरा छ। त्यसमा पनि राज्यले अन्य पशु सरह घोडालाई असमान व्यवहार गरेको प्रति भने बस्नेतको चित्त दुखाइ छ। अन्य पशु सरह घोडाको पनि बिमाको व्यवस्था हुनुपर्ने उनको माग छ।
हामीलाई बिमा हुनुपर्छ। अहिलेको जमानामा घोडा किन्दाखेरि कत्रो कठिन छ। साउरिन काटेर हामीले चाहिँ खेपाले काटेर घोडा किन्नुपर्छ। हजुर सर, हामीले रहरले किनेको होइन, दुःखले किनेको हो कि व्यवसाय कि व्यापारको लागि किने हो सर। जसरी हुन्छ नेपाल सरकारले हामीलाई, जुन सरकारले हुन्छ जसरी हुन्छ हामीलाई यो घोडा तर्फबाट बिमा हुनुपर्छ सर। मैले यही चाहिँ बिन्ती चाहिँ यहाँ टक्राउन चाहन्छु।
किसानको पिरमर्का बुझेरै पशु स्वास्थ्य तालिम केन्द्रले विगत 5 वर्षदेखि तुलसीपुर क्षेत्रमा किसानले पाल्दै आएका घोडालाई टिटानस विरुद्धको खोप लगाउँदै आएको छ। केन्द्रका जिल्ला संयोजक रमन मिश्रले किसानले पालेका र इट्टा भट्टामा प्रयोग गरिएका घोडाहरूलाई मध्यनजर गर्दै टिटानस विरुद्धको भ्याक्सिन लगाउनुका साथै जुकाको औषधि पनि खुवाउँदै आएको बताए।
यहाँ टिटनसको बढी केसहरू देखिन्थ्यो, जस्तै मोतीपुर, बेलगनार, बनगाउँतिर 3-4वटा घोडाहरू पनि मऱ्यो र घोराही नगरपालिकामा पनि हो। र त्यसपछि हामीले के सोच्यौँ भने यहाँ टिटानसको भ्याक्सिनेसनहरू गर्नुपर्ने हुँदो रहेछ, त्यसले गरेर त्यो घोडाहरूलाई टिटनस लाग्दैन र यो समस्या जटिल थियो यहाँ र उहाँहरूलाई पनि यो कुरा थाहा थिएन। थाहा नभएपछि उहाँहरूलाई बुझाउँदै सम्झाउँदै गर्दै विश्वास जित्दै एकदम बडा कठिन हुँदो रहेछ सुरु सुरुमा विश्वास गर्नको लागि।
तुलसीपुरमा मात्र 2 महिला र 5 पुरुष गरी 7वटा घोडा पालक समूहहरू छन्। तुलसीपुर क्षेत्रमा मात्रै किसानले करिब 130वटा जति घोडा पालेका छन्। त्यो बाहेक इट्टा भट्टामा काम गर्न ल्याइएका सिजनल घोडाहरू 50 देखि 60 सम्म रहेका छन्। अहिले पशु सेवा शाखा मार्फत कुन वडामा कति र कस्ता पशु छन् भन्ने विवरण सङ्कलन गर्ने काम भइरहेको छ। ग्यालेक्सी फोर्केका लागि दाङबाट निराजन डाँगीको रिपोर्ट।
हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
दशैंको समयमा मुगुमा एकै परिवारका चारजनाको विभत्स हत्या। 26 वर्षीय आमा सहित 3 सन्तान मृत फेला। हत्याराले 1 वर्षीय बालक धरी छाडेन। प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा भेटवार्ता। समसामयिक राजनैतिक विषयमा छलफल। दशैंको टीका र जमरा लगाउने क्रम आज पनि जारी। टीका थाप्न थातथलो गएकाहरू फर्कने क्रमसँगै काठमाडौँ उपत्यका सहित सहरी क्षेत्रमा चहल पहल बढ्यो। र विज्ञानले विस्थापन गर्न खोजे पनि घोडा अझै पनि गाउँघरका लागि सहयोगी माध्यम बन्दै। घोडाको पनि पशु बिमा गर्ने व्यवस्था गरिदिन व्यवसायीको माग। ग्यालेक्सी न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।